मुखमा राम राम बगलीमा छुरा बोकी आएका छन्। मुखमा राम राम बगलीमा छुरा बोकी आएका छन्। धमिराले काठ खाए जस्तै गरी मुटु खाएका छन्। देख्न पाइएला नि उनीहरूको नि भविष्य बाँचिरहे। देख्न पाइएला नि उनीहरूको भविष्य बाँचिरहे। जसले कहिल्यै मर्न नपर्ने जसरी वचन लाएका छन्। मुखमा राम राम बगलीमा छुरा बोकी आएका छन्। मुखमा राम राम बगलीमा छुरा बोकी आएका छन्। जसले कहिल्यै मर्न नपर्ने जसरी वचन लाएका छन्। मुक्तकार सावित्री प्याकुरेलज्यूले धादिङबाट लेखी पठाउनुभएका सुन्दर मुक्तक शेरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको 649औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई संसारको कुनै पनि कुनाबाट सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा यहाँहरूले लेखी पठाउनुभएका यहाँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कविताका पोकाहरूलाई उनेर तपाईँ अनि तपाईँ जस्तै तमाम तमाम सृजनशील मनहरू भएको पारी पारीसम्मका सृजनशील वस्तीहरूसम्मको अबको 40-45 मिनटसम्मको यात्रालाई तय गरेका छौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौँ। देशी नपा 4 राजपुर डोटीबाट गजलकार पश्चिमेली डोटेली लोकेन्द्र कठायतज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई यति बेला साभार गर्छौँ। तिमीलाई कुरा कति काट्न टाइम लाग्छ, तिमीलाई कुरा कति काट्न टाइम लाग्छ, मलाई त्यति नै समय ढाँट्न टाइम लाग्छ। सधैँ मिठो बोलिरहेकोलाई नमिठो बोलेर हेर, सधैँ मिठो बोलिरहेकोलाई नमिठो बोलेर हेर, बुझ्नेछौ सम्बन्ध कसरी फाट्न टाइम लाग्छ। भ्रष्टाचारीहरूलाई, घुसचोरलाई सम्पत्ति दिनु र कुकुरलाई गु जति देऊ चाट्न टाइम लाग्छ, मलाई त्यति नै सम्बन्ध ढाँट्न टाइम लाग्छ। यहाँ दुई श्रीमती पनि मिलाएर राखेका छन्, यहाँ दुई श्रीमती पनि मिलाएर राखेका छन्, आफूलाई भने एउटै आँट्न टाइम लाग्छ। झुन्डिने त मरेर जान्छ एक मिटर डोरीले, झुन्डिने त मरेर जान्छ एक मिटर डोरीले, बालाई भने यही डोरी बाँट्न टाइम लाग्छ, मलाई त्यति नै समय ढाँट्न टाइम लाग्छ, तिमीलाई कुरा कति काट्न टाइम लाग्छ। गजलकार लोकेन्द्र कठायतज्यूले सिदिनपा 4 राजपुर डोटीबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेरहरूलाई साभार गर्छौं। लम्की चुहा नगरपालिका 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। अभावको बाढी धरातल बनेको छ, अभावको बाढी धरातल बनेको छ, मेरो आँसु उनको चप्पल बनेको छ, फेरि भेट होला कि नहोला प्रियतमा, फेरि भेट होला कि नहोला प्रियतमा, यादको भुइँचालो गजल बनेको छ, अभावको बाढी धरातल बनेको छ। यो कस्तो पीडा भयो क्षति भन्दा भन्दै, यो कस्तो पीडा भयो क्षति भिन्दा भिन्दै, यी आँखामा आँसुको रहल बनेको छ। थाहा छ ए निष्ठुरी तिम्रो झुटो प्रेममा, थाहा छ ए निष्ठुरी तिम्रो झुटो प्रेममा, एउटा प्रेमी पुरै पागल बनेको छ, यादको भुइँचालो गजल बनेको छ। फुलको थुङ्गा छोडेर जाऊ फर्किन पर्दैन, फुलको थुङ्गा छोडेर जाऊ फर्किन पर्दैन, त्यही पश्चातापको खाडल बनेको छ। मेरो आँसु उनको चप्पल बनेको छ, अभावको बाढी धरातल बनेको छ। मेरो आँसु उनको चप्पल बनेको छ, त्यही पश्चातापको खाडल बनेको छ। गजलकार लोचन फुलको थुङ्गाज्यूले लम्की चुहा नगरपालिका 10 कैलालीबाट लेखी पठाउनु भएका गजल सियरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजनाहरू प्राप्त भएका छन्, जुन सुन्दर शब्द सृजना हामीलाई हरि सुनारज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन सर्जक हरि सुनारज्यूले लेख्नुभएका सुन्दर शब्द सृजनाहरूलाई अबको पालोमा साभार गर्छौँ। के गर्न सकिएला यो नै काम नगरे, के गर्न सकिएला यो नै काम नगरे, मान्छे बन्ने प्रयास खुलेआम नगरे, कसले सक्छ एकै पटक मार्न रहर, कसले सक्छ एकै पटक मार्न रहर, बाध्यताले जोडदार इन्तजाम नगरे, दुनियाँको खाना पच्न सक्दैन यसै, दुनियाँको खाना पच्न सक्दैन यसै, रोज कसै एकलाई बदनाम नगरे, मान्छे बन्ने प्रयास खुलेआम नगरे। तिम्रो सहर पनि कहाँ चल्छ महोदय, तिम्रो सहर पनि कहाँ चल्छ महोदय, कैयौँ जवान बाकसमा विश्राम नगरे, आफ्ना पनि के आफ्ना भन्नु आमा, आफ्ना पनि के आफ्ना भन्नु आमा, जसले हरिलाई दुखाएर दाम नगरे, मान्छे बन्ने प्रयास खुलेआम नगरे, के गर्न सकिएला यो नै काम नगरे। के गर्न सकिएला यो नै काम नगरे, जसले हरिलाई दुखाएर दाम नगरे। गजलकार हरि सुनारज्यूले लेखी पठाउनु भएका गजल सियरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना कविता पंक्तिहरू प्राप्त भएका छन्, जुन कविता पंक्तिहरू हामीलाई कवि रवि श्रेष्ठज्यूले सन्धि खर्क 1 अर्घाखाँचीबाट लेखी पठाउनु भएको छ। तर यति बेला पनि उहाँ कर्मको सिलसिलामा बुटौल रूपन्देहीमा हुनुहुन्छ। कवि रवि श्रेष्ठज्यूले लेख्नु भएको कविता धरतीको बोझलाई अबको पालोमा प्रस्तुत गर्छौँ। म जन्मेको छैटौँ दिन सायद अँध्यारो थियो होला त्यो रात, अँध्यारोमा भावीले पनि देखेनन् होला, त्यसैले भाग्य लेख्न जानेनन् कि यमराज पनि बेफुर्सदी भएर होला लिन आउने समय उनलाई मिलेन कि। भगवान पनि सुतेर होला गुनासोहरू सुन्न सकेनन् आफन्तहरूको। के कुरा गरौँ र खै साथीभाइहरू, जिन्दगीको हाल दिन प्रतिदिन बेहाल, येन केन गुजारा चलेकै छ धरतीको बोझ बनेर, धरतीको बोझ बनेर।
के गर्ने नगर्ने भन्ने कुरा विधानमा छन्। के गर्ने नगर्ने भन्ने कुरा विधानमा छन्, न त कोही यो समस्याको निदानमा छन्। के गर्ने नगर्ने भन्ने कुरा विधानमा छन्, न त कोही यो समस्याको निदानमा छन्। कसरी आश गर्नु विकास र समृद्धिको, कसरी आश गर्नु विकास र समृद्धिको, भेडा जस्ता नेताहरू हाम्रै बथानमा छन्, न त कोही यो समस्याको निदानमा छन्। आफै उम्रिने चाहिँ जहाँको त्यहीँ देख्छु, आफै उम्रिने चाहिँ जहाँको त्यहीँ देख्छु, बरु हिजो पलाएका आज सिरानमा छन्। के गर्ने नगर्ने भन्ने कुरा विधानमा छन्। लाग्छ डरकै कारणले हो भमरा टाढिएका, लाग्छ डरकै कारणले हो भमरा टाढिएका, लाग्छ डरकै कारणले हो भमरा टाढिएका। अर्जुन धारा 2 झापाबाट गजलकार राजेन्द्र ढुङ्गेलज्यूले लेखी पठाउनुभएका गजल सेयरहरूलाई साभार गरिरहेको छु। लाग्छ डरकै कारणले हो भमरा टाढिएका, दुश्मन बन्ने काँडा फुलकै बगानमा छन्, न त कोही यो समस्याको निदानमा छन्। कस्तो शिक्षा सिक्लान् भोलि कोपिलाले, कस्तो शिक्षा सिक्लान् भोलि कोपिलाले, दिनै बेचिएका फुल दोकान दोकानमा छन्। के गर्ने नगर्ने भन्ने कुरा विधानमा छन्, बरु हिजो पलाएका आज सिरानमा छन्। बरु हिजो पलाएका आज सिरानमा छन्, दुश्मन बन्ने काँडा फुलकै बगानमा छन्। अर्जुन धारा 2 झापाका गजलकार राजेन्द्र ढुङ्गेलज्यूले लेख्नुभएका गजल सेयरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी बझाङ पिमीबाट गजलकार लक्खु सिंहज्यूले लेखी पठाउनुभएका गजल सेयरहरू प्राप्त भएका छन्। ढिलो नगरिकन बझाङ पिमीका गजलकार लक्खु सिंहज्यूले लेख्नुभएका गजल सेयरहरूलाई नै साभार गर्छौं। केही पाउन केही गुमाउन नशा चाहिन्छ, केही पाउन केही गुमाउन नशा चाहिन्छ, आज भोलि यो मन हँसाउन नशा चाहिन्छ। केही पाउन केही गुमाउन नशा चाहिन्छ, आज भोलि यो मन हँसाउन नशा चाहिन्छ। आफ्नै पर्चामा धरोहर ठाडै ढलेका छन्, आफ्नै पर्चामा धरोहर ठाडै ढलेका छन्, साँच्चै मुस्किलले उठाउन नशा चाहिन्छ, आज भोलि यो मन हँसाउन नशा चाहिन्छ। दरार राष्ट्रियता र राज्य कति पृथक छन्, दरार राष्ट्रियता र राज्य कति पृथक छन्, यिनलाई आपसमा मिलाउन नशा चाहिन्छ। देशकै मौज लुटी अघाएका गिद्धहरू छन्, देशकै मौज लुटी अघाएका गिद्धहरू छन्, पश्चिम मेरा कदम बढाउन नशा चाहिन्छ। केही पाउन केही गुमाउन नशा चाहिन्छ। केही पाउन केही गुमाउन नशा चाहिन्छ, यिनलाई आपसमा मिलाउन नशा चाहिन्छ। गजलकार लक्खु सिंहज्यूले बझाङ पिमीबाट लेखी पठाउनुभएका गजल सेयरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का गजल सेयरहरू प्राप्त भएका छन्। गजलकार मचिन्द्र खत्रीज्यूले सुनाखरीबाट लेखी पठाउनुभएका गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौं। सुनाखरी लजाउँछ तिमीलाई देखेपछि, सुनाखरी लजाउँछ तिमीलाई देखेपछि, मिठो महक बसाउँछ तिमीलाई देखेपछि। तिम्रो रूप लावणीको वर्णन गर्न सक्दिन म, दोस्रो जुन उदाउँछ तिमीलाई देखेपछि, मिठो महक बसाउँछ तिमीलाई देखेपछि। कोहो कोहो बसन्त हो भनी झुक्किएर कठै, कोहो कोहो बसन्त हो भनी झुक्किएर कठै, कोइली कण्ठ सुनाउँछ तिमीलाई देखेपछि, सुनाखरी लजाउँछ तिमीलाई देखेपछि। समीरको मिठो संगीत र कोइलीको गीतमा, समीरको मिठो संगीत र कोइलीको गीतमा, यो मन त्यसै गुनगुनाउँछ तिमीलाई देखेपछि, दोस्रो जुन उदाउँछ तिमीलाई देखेपछि। जस्तो देखे त्यस्तै लेखे यो रूपको वर्णन मैले, जस्तो देखे त्यस्तै लेखे यो रूपको वर्णन मैले, बागमा मौरी भुनभुनाउँछ तिमीलाई देखेपछि, मिठो महक बसाउँछ तिमीलाई देखेपछि, दोस्रो जुन उदाउँछ तिमीलाई देखेपछि। दोस्रो जुन उदाउँछ तिमीलाई देखेपछि, मिठो महक बसाउँछ तिमीलाई देखेपछि। गजलकार बचेन्द्र खत्रीज्यूले हामीलाई लेखी पठाउनु भएका सुन्दर गजल शेरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेरहरूलाई साभार गर्छौं। पारू अर्याल नेपालज्यूले हामीलाई चितवनबाट लेखी पठाउनु भएका सुन्दर मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। गर्मी धेरै बढेको छ, पसिना बगेको छ। गर्मी धेरै बढेको छ, पसिना बगेको छ, दिलको धड्कन पनि रुकेर चलेको छ। गर्मी धेरै बढेको छ, पसिना बगेको छ, दिलको धड्कन पनि रुकेर चलेको छ। पानी पर्ला कि भनेर आकाशतिर हेरे, पानी पर्ला कि भनेर आकाशतिर हेरे, आकाशमा गहिरो निलो रङ बसेको छ। गर्मी धेरै बढेको छ, पसिना बगेको छ। न फेरि लेख्न मिल्छ न मेट्न मिल्छ, न फेरि लेख्न मिल्छ न मेट्न मिल्छ, न पर्खेर फेरि उनलाई भेट्न मिल्छ। न फेरि लेख्न मिल्छ न मेट्न मिल्छ, न पर्खेर फेरि उनलाई भेट्न मिल्छ। न त सम्झिएर उनलाई सम्झे झैँ भयो, न त सम्झेर उनलाई सम्झे झैँ भो, आउने उनको याद न लखेट्न मिल्छ, न पर्खेर फेरि उनलाई भेट्न मिल्छ, न फेरि लेख्न मिल्छ न मेट्न मिल्छ। न पर्खेर फेरि उनलाई भेट्न मिल्छ, आउने उनको याद न लखेट्न मिल्छ। मुक्तकार लक्ष्मी शाहज्यूले महेन्द्रनगर कञ्चनपुरबाट लेखी पठाउनु भएका मुक्तक शेरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी आनन्द रेग्मीज्यूले सद्भावनगर 3 जानकी बाँकेबाट लेखी पठाउनु भएका सुन्दर मुक्तक शेरहरूलाई पनि साभार गरिहाल्छौँ। हिजो जस्तो आज भोलि हुँदो रहेनछ, हिजो जस्तो आज भोलि हुँदो रहेनछ, जिन्दगी नि धेरै पीडामा रुँदो रहेनछ। हिजो जस्तो आज भोलि हुँदो रहेनछ, जिन्दगी नि धेरै पीडामा रुँदो रहेनछ। आउने आए गए हिसाब किताब खै, आउने आए गए हिसाब किताब खै, मनले आफ्नो नमाने मन छुँदो रहेनछ। जिन्दगी नि धेरै पीडामा रुँदो रहेनछ, हिजो जस्तो आज भोलि हुँदो रहेनछ। हिजो जस्तो आज भोलि हुँदो रहेनछ, मनले आफ्नो नमाने मन छुँदो रहेनछ। आनन्द रेग्मीज्यूले सद्भावनगर 3 जानकी बाँकेबाट लेखी पठाउनु भएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार पुष्पा गजमेरज्यूले लेखी पठाउनु भएका सुन्दर मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। मेरो हिजो आज भोलि भन्दै गयो जिन्दगी, मेरो हिजो आज भोलि भन्दै गयो जिन्दगी, हो दिन र रात गन्दा गन्दै गयो जिन्दगी। मेरो हिजो आज भोलि भन्दै गयो जिन्दगी, हो दिन र रात गन्दा गन्दै गयो जिन्दगी। तर आनन्दको छाया भेटिएन कहिल्यै, तर आनन्दको छाया भेटिएन कहिल्यै, पराईको दास बन्दा बन्दै गयो जिन्दगी, हो दिन र रात गन्दा गन्दै गयो जिन्दगी। दिन र रात गन्दा गन्दै गयो जिन्दगी, पराईको दास बन्दा बन्दै गयो जिन्दगी। मुक्तकार पुष्पा गजमेरज्यूले लेखी पठाउनु भएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी झापा दमकबाट अर्का मुक्तक शेरहरू प्राप्त भएका छन्, जुन मुक्तकार यति बेला कर्मको सिलसिलामा परदेश मलेसियामा हुनुहुन्छ। उनै मुक्तकार पुरुष ल्वाङ्गुन बद्रीज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। आफ्नै मान्छे सम्झी बोले झर्किएर कहाँ गयो, आफ्नै मान्छे सम्झी बोले झर्किएर कहाँ गयो, तिमी आउने बाटो कुरी तर्किएर कहाँ गयो। आफ्नै मान्छे सम्झी बोले झर्किएर कहाँ गयो, तिमी आउने बाटो कुरी तर्किएर कहाँ गयो। सुन्दर थियो हाम्रो संसार तिमी म सँगै हुँदा सोचे, सुन्दर थियो हाम्रो संसार तिमी म सँगै हुँदा सोचे, मेरो माया धेरै भएर हो सर्किएर कहाँ गयो, तिमी आउने बाटो कुरी तर्किएर कहाँ गयो। आफ्नै मान्छे सम्झी बोले फर्किएर कहाँ गयो। आफ्नै मान्छे सम्झी बोले झर्किएर कहाँ गयो, तिमी आउने बाटो कुरी तर्किएर कहाँ गयो। मुक्तकार पुरुष ल्वाङ्गुन बज्रीज्यूले लेखी पठाउनु भएका सुन्दर मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर मुक्तक शेरहरूलाई नै साभार गर्छौं, जुन मुक्तक शेरहरू हामीलाई मुक्तकार कला ढकालज्यूले झापा दमकबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार कला ढकालज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। कसैलाई सम्झिनु पर्यो कसैलाई बिर्सिनु पर्यो, कसैलाई सम्झिनु पर्यो कसैलाई बिर्सिनु पर्यो, जिन्दगीभर एक पागल भएर तडपिनु पर्यो। कसैलाई सम्झिनु पर्यो कसैलाई बिर्सिनु पर्यो, जिन्दगीभर एक पागल भएर तडपिनु पर्यो। समाजमा जातीय विभेद भएकै कारण आज चोखो माया गर्नेहरूले छुट्टिनु पर्यो, कसैलाई सम्झिनु पर्यो कसैलाई बिर्सिनु पर्यो। कसैलाई सम्झिनु पर्यो कसैलाई बिर्सिनु पर्यो, आज चोखो माया गर्नेहरूले छुट्टिनु पर्यो। मुक्तकार कला ढकालज्यूले झापा दमकबाट लेखी पठाउनु भएका सुन्दर मुक्तक शेरहरूलाई साभार गर्यौं।
त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई साभार गर्छौं। बागलिङ बजार स्याङ्जाबाट गजलकार कमल प्रसाद बगाले रेग्मीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। जीवन भो घाम छाया कहाँ रात पर्छ, जीवन भो घाम छाया कहाँ रात पर्छ, बिझाउने रात सधैँ आँखा भिज्ने गर्छ। निष्ठुरीले आज भोलि बोल्नै छाडेपछि, निष्ठुरीले आज भोलि बोल्नै छाडेपछि, मुटुभरि पीडा व्यथा रुँदै हाँस्नुपर्छ। झुटा भए बाचा कसम कहाँ बताउनु र, झुटा भए बाचा कसम कहाँ बताउनु र, हृदयका चोटहरू कता देखाउनु र, तस्बिरले किन होला गिज्याउन थाले, तस्बिरले किन होला गिज्याउन थाले, भक्का निन्छ मुटु सधैँ कहाँ सुनाउनु र, बिझाउने रात सधैँ आँखा बिच्ने गर्छ। जीवन भो घाम छाया कहाँ रात पर्छ। बागलिङ बजार स्याङ्जाबाट आफ्ना सुन्दर शब्द सृजनाहरू पठाउनुहुने कमल प्रसाद बगाले रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद। र आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै अझै पुष्पित, पल्लवित र फलित भएका सुन्दर शब्द सृजनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई साभार गर्छु। मुक्तकार सरिता सेडाईज्यूले धादिङबाट लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। मेरो विगत घुम्दै फेरि आउँछ कि आउँदैन होला, मेरो विगत घुम्दै फेरि आउँछ कि आउँदैन होला, सोचिरहेछु एक्लै हत्तेरी आउँछ कि आउँदैन होला। तेसारिन्छन् यादहरू मेरा मन मस्तिष्क वरिपरि, तेसारिन्छन् यादहरू मेरा मन मस्तिष्क वरिपरि, झस्किन्छु सम्झिँदाखेरि आउँछ कि आउँदैन होला, मेरो विगत घुम्दै फेरि आउँछ कि आउँदैन होला। हिंसाले हिंसा मात्र जन्माउँछ यति बुझ्नुपर्छ, हिंसाले हिंसा मात्र जन्माउँछ यति बुझ्नुपर्छ, हो घृणाले घृणालाई बढाउँछ यति बुझ्नुपर्छ। हिंसाले हिंसा मात्र जन्माउँछ यति बुझ्नुपर्छ, हो घृणाले घृणालाई बढाउँछ यति बुझ्नुपर्छ। एक क्रोध घमण्डलाई त्याग्नुपर्छ हामी सबैले, एक क्रोध घमण्डलाई त्याग्नुपर्छ हामी सबैले, प्रेमले मात्र घृणालाई भगाउँछ यति बुझ्नुपर्छ। हिंसाले हिंसा मात्र जन्माउँछ यति बुझ्नुपर्छ, हो घृणाले घृणालाई बढाउँछ यति बुझ्नुपर्छ। हो घृणाले घृणालाई बढाउँछ यति बुझ्नुपर्छ, प्रेमले मात्र घृणालाई भगाउँछ यति बुझ्नुपर्छ। मुक्तकार सतन रोकाया विवशज्यूले कुसे गापा 8 जाजरकोटबाट लेखी पठाउनु भएका यिनै सुन्दर मुक्तक शेयरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको यो बसाइबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भएको छ। लौ त श्रोता, यतिन्जेल हामीलाई धनगढी अवस्थित दिनेश FM 93.8 मेगाहर्जको तरङ्ग मार्फत सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनुभएका र हेरिरहनुभएका तपाईँ सम्पूर्ण तमाम श्रोता वृन्दहरूमा धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सृजनाहरू लेखी पठाउनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट पुनः यहाँहरूका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर आउने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो बसाइबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।